संविधान र कानुनले मान्ने र राष्ट्रको अर्थतन्त्रले धान्ने, बजेटले धान्ने सम्झौता मात्रै म गर्छु। मलाई कुनै कागजमा सीमित हुने सम्झौता गर्न रहर छैन र मन पनि छैन र यो कुराले उहाँहरूले स्वीकार्नु भएको छ र आधारभूत रूपमा आर्थिक व्यय पर्ने कुरा हामी गर्दैनौँ, तर अरू कुरा मिलाउँ भनेपछि मिलाउँदै मिलाउँदै हामी आएका थियौँ, तर एउटा कुरामा विधेयक आएर अड्क्यो। उहाँहरूले विगतको सरकारले उहाँसँग के सम्झौता गरेको रहेछ भने एउटा सम्झौतामा 75% आन्तरिक र 25% खुला, त्यसलाई हाम्रो समितिले स्वीकार गरेन। समितिमा करिब करिब एकमतमा गयो। समितिले के भन्यो भन्दाखेरि यसरी आन्तरिक मात्र गर्दाखेरि देशमा रहेका नयाँ पढेर आएका नयाँ युवाहरूलाई के अरब पठाउने हो, उनीहरूले रोजगारी पाउनु पर्दैन शिक्षामा, त्यसैले 40 खुला गर, 60% चाहिँ पहिला 75%को सहमति थियो भने नि 60% चाहिँ सम्म जाउँ, 60% चाहिँ आन्तरिक प्रतियोगिताबाट गरौँ भन्ने कुरामा भयो र सरकारको तर्फबाट मैले त्यसलाई माने। तर समस्या के भयो भन्दाखेरि त्यही कुरामा आएर कुरा अड्किरहेछ। अब शिक्षकहरू 75-25 भन्ने अथवा कानुनमा नलेख भन्ने, मैले के भने भन्दाखेरि आज आएर शिक्षकहरूको माग थियो, आज आएर विद्यार्थीहरूले के गर्नुभयो भन्दाखेरि एउटा विद्यार्थी सङ्गठनले आएर देशभरिका सारा एजुकेसन पढेका विद्यार्थीहरूलाई अरबमा भेडा चराउन पठाउने हो तपाईँले मन्त्री भएर, होइन भने खुला गर्नुहुन्छ भने 75% खुला गर्नुहोस्, 25% मात्र आन्तरिक प्रतियोगिता गर्नुहोस्। अब सरकारले कसको कुरा सुन्ने? सरकारले त्यो विगतमा गरिएका सम्झौताहरू जस्तो मैले प्रश्न भनेको छु, सबै सम्झौता जस्ताको तस्तै लागू हुँदैन। केही कुरा उहाँहरूले छोड्नुपर्छ, केही कुरा सरकारले छोड्छ। धेरै कुरामा त सहमति भएर गइसकेको थियो। अस्तिको दिन नै हामी विधेयक टुङ्ग्यौँ थियौँ, जुन दिन हामीले बैठक स्थगन गऱ्यौँ त्यहाँ अड्किएको कुरा नै 60-40मा हो र मन्त्रीको रूपमा पनि मैले 60-40% मानेको हो, यो जायज हो। मैले उहाँहरूलाई पनि भनेको, तपाईँहरूलाई समस्या पर्छ भने हामीले सरकारलाई त 75-25 भनेकै हो, तर सरकारले 60-40 ल्यायो, के गर्ने भनेर जान सक्नुहुन्छ। तर नयाँ पुस्ताको लागि यो शिक्षा क्षेत्रमा खोल्नु है, शिक्षा क्षेत्रलाई सपार्ने हो, सुधार्ने हो भने यो आवश्यक छ भनेर भन्नेको हो। अब त्यसमा नै केही एक प्रकारको अब राजनीतिक समझदारीमा जानुपर्ने यो संयुक्त सरकारको आवश्यकता हो। त्यसले गर्दाखेरि अलिकति विधेयक अड्केको हो, नत्र भने विधेयक सरकारको तर्फबाट अड्केको होइन, मन्त्रीको तर्फबाट अड्केको होइन। म कुनै कुरा ढाँटिरहेको छैन।